आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ एसपी नेपाल युट्युब च्यानल। दर्शकवृन्द, तपाईँहरू माझमा आज मैले ताप्लेजुङको दमकलमा भएको लापरवाहीको विषयलाई लिएर उपस्थित भएको छु। दर्शकवृन्द, ताप्लेजुङ जिल्लाको एकमात्र नगरपालिका ताप्लेजुङ नगरपालिका हो। ताप्लेजुङ नगरपालिकामा हिउँदोको समयमा आगोको कारण धेरै क्षति हुने गरेको छ। केही वर्ष अघि ल्याङ्बाको धुसेनी जङ्गलमा लागेको आगोको कारण एक दम्पतिले ज्यानै गुमाउनु परेको थियो भने त्यस ठाउँको बासिन्दाले ठूलो धनजनको क्षति बेहोर्नु परेको थियो। प्रत्येक वर्ष जस्तै यस जङ्गलमा आगो लाग्ने गर्दछ। उता ताप्लेजुङ बजारमा पनि विभिन्न किसिमले आगलागी पछिल्लो वर्षहरूमा भएको थियो, ठूलो धनजनको क्षति भएको थियो। यसै विषयलाई मध्यनजर गर्दै ताप्लेजुङ नगरपालिकाले दमकल खरिद गरेको थियो, तर अहिले दमकलको राम्रो व्यवस्थापन नहुँदा दमकल जीर्ण अवस्थामा पुगेको छ। दमकल सशस्त्र प्रहरी बलको चेकपोस्ट हेलिप्याडमा राखिएको थियो। दमकल हेर्दा हेर्दा आज कबाडी जस्तै भएको छ। यस विषयमा न त नगरपालिका चासो गएको छ, न त अरू स्थानीय जनप्रतिनिधिहरूको नै। यसरी नै लापरवाही रहिरहने हो भने ताप्लेजुङ नगरवासीले आगामी दिनहरूमा आगोको कारण ठूलो नोक्सानी बेहोर्नुपर्ने हुन्छ। त्यसैले यस विषयमा नगरपालिका र अन्य सम्बन्धित निकायको ध्यान जानु जरुरी छ। हस्त दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि एसपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।